चाँदी भनेको पनि के हो त? धातु हो है। अनि त्यसपछि तपाईले अर्को चाहिँ जान्नुपर्ने, हाम्रो लागि उपयोगी नभए पनि हामीले चाहिँ कहिलेकाहीँ बढी प्रयोग गर्ने शब्द यो एचजी, पारो भन्ने थाहा छ तपाईलाई? पारो भन्ने एचजी है। यसै गरी चाहिँ एयु भनेको सुन हो है। सुन पनि धातु हो कि अधातु हो? धातु। हेर्नुस् त, हामीले पढ्नुपर्ने चाहिँ धातुहरू त थुप्रै छन्। हामीले त्यसमध्येको पनि अब 9 क्लासमा हामीले विशेषतः यो पारोको बारेमा पढ्छौँ है। पारोको संकेत के रहेछ? एचजी है। अनि त्यसपछि कपरको बारेमा पढ्छौँ है। अनि त्यस्तै पोटासियमको बारेमा पढ्छौँ, सोडियमको बारेमा पढ्छौँ, म्याग्नेसियमको बारेमा पढ्छौँ, क्याल्सियमको बारेमा पढ्छौँ है। अनि त्यसपछि एउटा लिड भन्ने हुन्छ जसलाई हामी सिसा भनेर चिन्छौँ, पीबी है। यो लिडको बारेमा हामीलाई चाहिँ थाहा हुनुपर्छ। र हाम्रो स्वास्थ्यका लागि फाइदाजनक धातुहरू के के हुन् त? सोडियम पर्छ, बुझ्नुभयो, पोटासियम पर्छ, अनि त्यसपछि जिङ्क पर्छ। यो तपाईलाई थाहा छ, कोरोना भाइरस लाग्ने बेला मान्छेहरूले जिङ्कको चाहिँ चक्की खान्थे। हामी आइरन चक्की खान्छौँ नि, त्यस्तै जस्तो कोरोना भाइरस लागेको मानिसहरूले चाहिँ यो जिङ्कको चाहिँ चक्की प्रयोग गर्दथे, किनभने यसले हाम्रो इम्युन सिस्टमलाई, प्रतिरक्षात्मक क्षमता, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमतालाई बुस्टअप गर्थ्यो है, स्ट्रङ बनाइदिन्थ्यो। त्यसैले हामीले जिङ्कका चक्कीहरू चाहिँ किनेर खान्थ्यौँ है, कोरोना भाइरस लागेको मानिसहरूलाई अथवा लाग्नबाट बचाउनका लागि। तर यो एचजी भनेको मैले के भने, पारो र यो सिसा भन्छौँ हामी, लिड हैन। सिसा चाहिँ हाम्रो लागि चाहिँ अत्यन्तै खतराजनक चिज है। खतराजनक के हुन् त? धातुहरू हुन् है। यद्यपि यिनीहरूले चाहिँ यदि हामीहरूले चाहिँ यसको चाहिँ प्रयोग गर्यौं, कतै चाहिँ झुकिएर खायौं भने यिनीहरूले हाम्रो शरीरमा रोग पैदा गर्छन् है। हाम्रो चाहिँ स्वास्थ्यका लागि चाहिँ हानिकारक चाहिँ धातुहरू के के रहेछन्? पारो र लिड है, सिसा सम्झिनु होला। ओके, भने हाम्रो लागि स्वास्थ्यका लागि चाहिँ फाइदाजनक मेटलहरू के रहेछन्? म्याग्नेसियम, क्याल्सियम। हेर्नुहोस् त, क्याल्सियमले चाहिँ हाम्रो शरीरको चाहिँ हाडलाई चाहिँ स्ट्रङ बनाउन सहयोग गर्छ है। अनि त्यसपछि यो पोटासियमले चाहिँ त्यस्तै हाम्रो इम्युन सिस्टमलाई चाहिँ बुस्टअप गरिरहेको हुन्छ है। जिङ्क चक्कीले बुस्टअप गरिरहेको हुँदो रहेछ। कपर पनि खान्छौँ, हाम्रो रगतमा आइरन बगेको हुन्छ, बुझ्नुभयो। यसमा चाहिँ हामीले श्वास प्रश्वास गर्दाखेरि लिएको अक्सिजनलाई यही आइरनले अर्थात्